हामीले अध्याय 5बाट कृष्ण भावनामय कर्मको बारेमा बुझ्यौँ र अब यस अध्याय 6बाट यो बुझ्नेछौँ कि एउटा योगी के हो र योगी कसरी बन्दछन्। भगवान भन्नुहुन्छ, कर्मफलप्रति आशा नगर्ने र आफ्नो कर्तव्य पालन गर्ने व्यक्ति नै असल सन्यासी वा योगी हो। आगो नबाल्ने र कर्तव्य कर्म नगर्नाले कोही पनि सन्यासी वा योगी हुन सक्दैन। त्यही तिमी योग हो भन्ने जान। योग भनेकै परब्रह्मसँग जोडिन पुग्नु हो अनि इन्द्रिय नियन्त्रित नगरी कोही पनि योगी हुन सक्दैन। जीवात्माको आफ्नै स्वतन्त्र अस्तित्व हुँदैन। ऊ त परमेश्वरको तटस्थ शक्ति हो, जसले सबै भौतिक इच्छाहरू परित्याग गरेको छ, जो इन्द्रिय तृप्तिका लागि कर्म गर्दैन र जो कामनायुक्त कर्ममा फसेको छैन, त्यस्तो व्यक्तिलाई योगारूढ भनिन्छ। यो मन मित्र पनि हो र शत्रु पनि हो। जसले मनलाई जितेको छ उसका लागि मन नै सर्वश्रेष्ठ मित्र हो। जसले मनलाई जित्न सकेको छैन त्यसको लागि मन नै सबभन्दा ठुलो शत्रु हो। जसले मनलाई जितेको छ त्यसले पहिलेदेखि नै परमात्मालाई पाइसकेको हुन्छ र शान्ति पनि प्राप्त गरिसकेको हुन्छ। यस्ता व्यक्तिका लागि सुख दुःख, जाडो गर्मी तथा मान अपमान सबै समान हुन्छन्। योगीले सधैँ आफ्नो शरीर, मन तथा आत्मालाई परमेश्वरमा लगाउनुपर्छ। एकान्त स्थानमा एक्लै बस्नुपर्छ र सधैँ सावधानीपूर्वक आफ्नो मनलाई वशमा राख्नुपर्छ र साथै समस्त इच्छाहरू र स्वामित्व भावबाट पनि मुक्त हुनुपर्छ। योगीको पहिलो कर्तव्य भनेको आफ्नो ध्यान सदैव म प्रति एकाग्र गराउनु हो। योगको अभ्यास गर्नेले एकान्त ठाउँमा गएर जमिनमा कुश ओछ्याएर त्यसपछि त्यसलाई ढाक्ने गरी मृगको छाला र नरम कपडा बिछ्याओस्। आसन धेरै अग्लो पनि नहोस् र धेरै होचो पनि नहोस्, ठाउँ पवित्र होस्। यसैमाथि बसेर योगीले ध्यानपूर्वक मन, इन्द्रिय तथा कर्महरू वशमा राख्दै मनलाई एउटा बिन्दुमा स्थिर गरेर हृदय शुद्धिको निमित्त योग गरोस्। योगको अभ्यास गर्नेले आफ्नो शरीर, गर्दन र शिरलाई सोझो पारेर नाकको टुप्पोमा एकटक्क लाएर हेरिरहोस् र यसरी मनलाई संयमित तथा अविचलित तुल्याओस् अनि बाहिरी जीवनबाट पूर्णतया मुक्त भएर साहसपूर्वक मलाई नै परम लक्ष्य बनाएर हृदयमा मेरो चिन्तन गरोस्। यस प्रकार शरीर, मन र कर्मलाई संयमित राख्ने अभ्यासमा लागेको संयमित मन भएका योगीहरू यो जगतको अन्त्य भएपछि कृष्णलोकमा पुग्दछन्। हे अर्जुन, जो अत्यन्त धेरै खान्छ वा खाँदै खाँदैन, जो अत्यन्त धेरै सुत्दछ वा रातभरि सुत्दै सुत्दैन, त्यो योगी हुनै सक्दैन। खाने, सुत्ने, मनोरञ्जन गर्ने र काम गर्ने शैलीमा जो संयमित रहन्छ त्यही व्यक्तिले नै योग अभ्यासद्वारा समस्त भौतिक क्लेशबाट छुटकारा पाउन सक्दछ। योग अभ्यासद्वारा आफ्ना मानसिक कार्यकलापहरूलाई अनुशासित पारेर अध्यात्ममा स्थित हुन पुगेको योगी नै समस्त भौतिक चाहनाबाट मुक्त हुन सक्दछ र त्यसलाई योगमा स्थापित भएको मानिन्छ। वास्तविक कृष्ण भावना भावित व्यक्ति दिव्यतामा निमग्न हुँदै आफ्ना आराध्य देवको चिन्तनमा अविचलित रहन्छ, जसरी हावा नभएको ठाउँमा दीपशिखा स्थिर रहन्छ। योग अभ्यासद्वारा मानिसको मन भौतिक मानसिक क्रियाबाट पूर्णतया संयमित हुन्छ। यही अवस्थालाई समाधि वा सिद्धिको अवस्था भनिन्छ। यसमा मानिसले शुद्ध मनले आफैलाई देख्न सक्दछ, स्वाद लिन सक्दछ र आफैमा आनन्दित हुन सक्दछ। यही नै पूर्णताको चिन्ह हो। त्यस आनन्दमय स्थितिमा ऊ आफ्ना दिव्य इन्द्रियद्वारा असीम दिव्य सुखको अनुभूति गर्न सक्दछ। यसरी स्थापित भएको मानिस सत्यबाट कहिल्यै पनि डग्दैन। यो सुख प्राप्त भएपछि उसलाई अरू कुनै सुखले आकर्षित गर्न सक्दैन। यस्तो स्थितिमा अवस्थित हुन पुगेपछि मानिस ठुलाभन्दा ठुला कठिनाइहरूमा पनि विचलित हुँदैन। यो निसन्देह भौतिक संसर्गको कारणले उत्पन्न समस्त दुःखहरूबाट हुने वास्तविक मुक्ति हो। बिस्तारै बिस्तारै पूर्ण आत्मविश्वासपूर्वक बुद्धिका माध्यमबाट क्रमशः समाधिमा स्थिर हुनुपर्दछ अनि यसरी मनलाई आत्मामा स्थिर गर्नुपर्छ र अरू केही पनि सोच्नु हुँदैन। मन स्वभावैले चञ्चल र अस्थिर हुन्छ। त्यसैले आत्मसाक्षात्कार गरेको योगीले त्यो चञ्चल मनलाई आफ्नो वशमा ल्याउनुपर्छ, तर स्वयं मनको वशमा पर्नु हुँदैन। जुन योगीको मन ममा स्थिर रहेको हुन्छ, त्यसले निश्चय नै दिव्य सुखको सर्वोच्च स्थिति प्राप्त गर्दछ। त्यो योगी रजगुणभन्दा माथि उठेको हुन्छ र त्यसले परमात्मासँग रहेको आफ्नो गुणात्मक एकताको बोध पनि गर्दछ। यसरी ऊ आफ्ना पूर्वजन्मका समस्त कर्मफलबाट मुक्त हुन्छ। जसले सबै ठाउँमा मलाई देख्दछ र सबैलाई मैमा देख्दछ, उसका निमित्त म न कहिल्यै अदृश्य हुन्छु, न त मेरो लागि ऊ अदृश्य हुन्छ। हे अर्जुन, जसले आफ्नो आत्मासँग तुलना गर्दै समस्त प्राणी तथा तिनीहरूका सुख र दुःखलाई वास्तविक समता भावले देख्न सक्दछ, त्यो मात्र पूर्ण योगी हो। अर्जुनले भने, हे मधुसूदन, तपाईँले संक्षेपमा वर्णन गर्नुभएको यो योग पद्धति चञ्चल तथा अस्थिर मन भएका कारणले मेरा लागि अव्यवहारिक तथा असहनीय लागेको छ। हे कृष्ण, यो मन चञ्चल छ, उच्छृङ्खल छ, हठी तथा अत्यन्त बलवान छ। यसलाई वशमा गर्नु हावालाई नियन्त्रणमा राख्नु जस्तै कठिन छ। मैले यही ठानेको छु। भगवान श्रीकृष्णले भन्नुभयो, हे अर्जुन, चञ्चल मनलाई वशमा ल्याउन कठिन छ भन्ने कुरामा कुनै शङ्का छैन, तर अभ्यास र वैराग्यद्वारा यसलाई वशमा ल्याउन सकिन्छ। जसको मन अनियन्त्रित छ उसको लागि आत्मसाक्षात्कार भनेको कठिन काम हुन सक्छ, तर जसको मन संयमित छ र जो प्रयत्नशील पनि छ उसको सफलता निश्चित छ। यो मेरो सुझाव हो। अर्जुनले भने, हे कृष्ण, जो सुरुवातमा श्रद्धापूर्वक आत्मसाक्षात्कारको विधि ग्रहण गर्दछ तर अन्त्यमा भौतिक प्रभावले गर्दा विचलित भएर योग सिद्धिबाट वञ्चित हुन पुग्छ, त्यस्तो असफल योगीको के गति हुन्छ? ब्रह्म प्राप्तिको मार्गबाट च्युत भएको व्यक्ति आध्यात्मिक तथा भौतिक दुवै सफलताबाट वञ्चित पो हुने हो कि? हे कृष्ण, हजुरबाहेक मेरो यो सन्देह हटाउन सक्ने अरू कोही पनि छैन। तसर्थ मेरो सन्देहलाई पूर्ण रूपले हटाइदिनु हुन तपाईँसँग म अनुरोध गर्दछु। भगवानले भन्नुभयो, कल्याण कार्यमा लागिरहने योगीको विनाश यो लोकमा पनि हुँदैन र परलोकमा पनि हुँदैन। असल काम गर्नेलाई खराब तत्त्वबाट कहिल्यै पराजित हुनु पर्दैन। यदि कुनै योगीले मेहनत गर्दा गर्दै त्यो मेहनतको फल नपाउँदै उसको समय सकिन्छ भने उसले मसँग आएर पनि राम्रो फल पाउनेछ। असफल योगी पवित्र आत्माहरूको लोकमा अनेक वर्षसम्म पुण्य भोग गरेपछि सद्गुणी पुरुषको परिवारमा वा धनवानको कुलमा जन्म लिन पुग्छ, अथवा योगको लामो अभ्यासपछि असफल भएको व्यक्ति त्यस्तो योगीको कुलमा जन्म लिन्छ जो अत्यन्त बुद्धिमान हुन्छ। निश्चय पनि यस्तो जन्म संसारमा दुर्लभ छ। यस्तो जन्म पाएपछि उसले आफ्नो पूर्वजन्मकै दैवी ज्ञानलाई पुनः प्राप्त गर्दछ। योगी तपस्वी एवं ज्ञानीभन्दा पनि ठुलो हुन्छ र सकाम कर्मीभन्दा पनि महान हुन्छ। तसर्थ हे अर्जुन, सबै परिस्थितिमा तिमी योगी बन। हामीले यस अध्यायबाट यो सिक्न सकिन्छ कि एउटा योगी त्यो हो जो पुरै तरिकाले भावनात्मक रूपमा सन्तुलित छ, जसले कसैको पक्ष लिँदैन, जसले अरूको कुरालाई मनमा लिँदैन र सधैँ आफ्नो लक्ष्यलाई पुरा गर्नको लागि मेहनत गरिरहन्छ। तपाईँ पनि जीवनमा आफ्नो लक्ष्यलाई पुरा गर्नको लागि अर्जुन जसरी एउटा योगी बन्नुहोस्। त्यस्तै यस अध्यायबाट अर्को कुरा के सिक्न सकिन्छ भने, यदि कोही मानिसले आफ्नो सपना पुरा गर्नको लागि एकदमै मेहनत गर्दैछ तर ऊ त्यो कर्मको फल नपाउँदै मर्यो भने उसको मेहनत खेर गयो, उसको सपना सपना नै रह्यो भन्ने नसोच्नुहोस्। किनकि यसको बारेमा भगवान कृष्णले एकदमै ठुलो कुरा बताउनु भएको छ कि यदि तपाईँले मेहनत गरिरहनु भएको छ र धेरै कुराको अनुभव प्राप्त गरिरहनु भएको छ, धेरै कुराको ज्ञान हासिल गर्नुभएको छ, तर तपाईँले बाँचुन्जेल आफ्नो लक्ष्य प्राप्त गर्नु भएन र कुनै कारणले गर्दा तपाईँको मृत्यु भयो भने त्यो बेला चाहे तपाईँलाई जिउँदै हुँदा फल मिलोस् वा नमिलोस्, मरेपछि स्वर्गमा तपाईँको कर्म अनुसार फल पक्कै मिल्नेछ। त्यसैले तपाईँ मेहनत गर्न नछोड्नुहोस् र फलको आशा पनि नगर्नुहोस्, किनकि तपाईँले कर्मको फल जहाँ भए पनि जसरी पनि पाउनुहुनेछ। एकैछिन सुन्नुहोस् त। यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।